चाहिँ यो खुदीको ड्यामको झरना है त, झरना भनौँ न, टक्क हेर्नु दामी छ नि। हेर्नु। आमामामा। एक्लै भयो नि, एक्लै भए पनि रमाइलो भनेको यस्तो छ कि। आमामा। ल, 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 ल। के भन्न चाहन्छु भन्दाखेरि क्यामेरा भिज्यो यार। ल, अनि तपाईँहरू नै आउनु भएन भने ल आउनु होला है। हामी चाहिँ आइसक्यौँ। यो वर्ष चाहिँ मेरो फर्स्ट टाइम है यसमा। अब तिनचोटि भयो, तिन पटक भइसक्यो, अहिले चाहिँ मेरो फर्स्ट टाइम। दामी बवाल छ क्या। गाउँमा पनि खतरा आउँछ क्या यहाँबाट। हेर्नु खुदीको ड्याम है, यहाँ तल के यो रुखले अमलाबाट छेक्दो रहेछ। ल हेर्नु खुदीको ड्याम। ए, म चाहिँ यसो भिडियो बनाउँछु कि काम नै गर्छु, काम गर्दै टक्क यसो भिडियो चाहिँ। ल हेर्नु त हाम्रो गाउँको झलक यही त हो नि। हजुर होइन ठिक छ, सानो काट्नु, म सानो खाएर शीतल हुँदै जान्छु। ल काँक्रो खाएरै जाने भन्नुभयो, ल काँक्रो खाएरै गइदिउँ गाउँको। यो सिजनमा पनि काँक्रो यही त हो नि बाबु। छट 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 मलाई हाल्न है। घरमा यस्तै हो लेकतिर। Hello and good morning everyone. अनि म चाहिँ धेरै समयपछि फेरि पनि भ्लगमा जोडिएको छु। अनि आज चाहिँ म बिहान खाना कामसाम गरेर अनि अहिले चाहिँ खाना खाएर टक्क लगाएर निस्केको है। अब बाटोमा बनाउन चाहिँ पाइएन उता आउँदाखेरि निस्किँदाखेरि। अहिले चाहिँ टक्क लगाएर म लब्बेश्वर नगरपालिकाको टक्लक्कै गेटमा आइपुगेको छु है। गेटमा टक्लक्कै निस्किएर अनि भिडियो सुरु गरेको छु। ल अब बाटोमा चाहिँ म भिडियो बनाउन पाउँदिनँ। अहिले चाहिँ म बेसिशहर कटेर यता आइसकेको छु खुदीको नजिक नजिकै। ल बाटोमा अब टक्कै यहाँ झुन्डाउन पाइएन, झुन्डाउन मिलेन, त्यहाँ चाहिँ रोक्दै भिडियो बनाउँदै छ। ल यहाँको पनि यसो हेर्नु दृश्य सकेसम्म म देखाउने कोसिस गर्छु है त। ल।
अब चाहिँ हामी खुदीको अन्डरग्राउन्ड भनौँ न सुरुङ मार्ग अब छिर्दैछौँ है त। ल गाइज हेर्नु होला है त, साउन्ड पनि एकदम बवाल आउँछ त्यहाँभित्र। साउन्ड चाहिँ एकदम खतरा आउँछ यहाँभित्र। बवाल बवाल दामी बवाल छ क्या, साउन्ड पनि खतरा आउँछ क्या यहाँभित्र। खोलाको बाटो छ, अब उल्टो क्यामेरा उल्टो बनायो भए त हामी देखिन्थ्यो है। अहिले चाहिँ खोलाको चिसो हावा आएको एकदम दामी, पुरा मस्ती देखिरहेको क्या पुरा। आहा कति चिसो आएको क्या, आहा आमा हो। एउटा भिडियो बनाउँ है त। ल दामी छ। ल अहिले चाहिँ हामी ठ्याक्कै खुदीको ड्यामकै माथिपट्टि आइपुगेका छौँ। यो चाहिँ यसलाई चाहिँ उस्ता, म चाहिँ खाएछ यहाँ माथिल्लो गाउँमा कामको लागि आएको, सानो काम छ दुइटो घरमा। अनि यो चाहिँ अहिले हेर्नु है त, ओहो हेर्नु खुदीको ड्याम है, यहाँ तल के यो रुखले अमलाबाट छेक्दो रहेछ। ल हेर्नु खुदीको ड्याम, ए आमामा पानीको स्पिड हेर्नु न, पानीको स्पिड। अहिले म उता तल गएर भिडियो पनि बनाउँछु है, खास गरी हेर्नु त पानीको स्पिड हेर्नु त दामी आइरहेको है पानीको स्पिड। ल यही छ, दामी छ। ल म पहिला चाहिँ काम सक्छु अनि थोरै भ्यू पनि देखाउँछु तलको ड्यामको, अनि त्यसपछि अनि बल्ल घर चलाउनु है त। हाम्रो खोला झर्ना पनि देखाउँछु। ल कामधाम चाहिँ सकियो, लगभग लगभग है सकियो। अनि त्यही त हो नि बाबु, छट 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 मलाई हाल्न है। घरमा यस्तै हो लेकतिर। अब चाहिँ मैले कामसाम सकेर पैसा सैसा बुझिसकेँ। अहिले चाहिँ म अध्यक्षज्यूको घरमा छु। अब चाहिँ बिस्तारै म निस्किन्छु। म चाहिँ यसो भिडियो बनाउँछु कि काम नै गर्छु, काम गर्दै टक्क यसो भिडियो चाहिँ। ल हेर्नु त हाम्रो गाउँको झलक यही त हो नि, प्याज लसुन मकै। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हिसाब गर्दै हुनुहुन्छ। सानो हाम्रो सानो गाउँमा यस्तो दामी हरियाली छ। ल हेर्नु त सबैतिर धाने धाने उस्ता गाउँ पर्छ यो चाहिँ। माथि चाहिँ नयाँ गाउँ, ऊ माथि सानो देखियो नि, यो चाहिँ नयाँ गाउँ पर्छ। ल अब म चाहिँ तल गएर के अरे खुदीको ड्यामको झरनामा गएर चाहिँ देखाउँछु है त। मलाई चाहिँ
खालि मुख त कसरी जानुहुन्छ त नि अनि।
हजुर होइन ठिक छ, सानो काट्नु, म सानो खाएर शीतल हुँदै जान्छु। ल काँक्रो खाएरै जाने भन्नुभयो, ल काँक्रो खाएरै गइदिउँ। गाउँको यो सिजनमा पनि काँक्रो पाइन्छ। ल
खाएर नि यता यता धेरै छन् केटाले खाएर।
ल म चाहिँ यो लिन्छु, ल तपाईँले लिनु है त। ल म चाहिँ अब लाग्छु है त। ल ल राम्रोसँग बसिजानुहोस्। ल म चाहिँ अब काँक्रो खाँदै जाने भयो त। आराम हुन्छ बाजे, आराम हुन्छ।
हजुर आरामै।
गोठालो जाने भयो?
होइन।
ए ल हजुर। ए म यहाँ अलिकति पानी बिग्रिएको छ दुई तिनवटा घरमा। हामी चाहिँ यो खुदीको ड्यामको झरना है त, झरना भनौँ न, टक्क हेर्नु दामी छ नि। हेर्नु आमामामा, ओहो आमा हो, देख्नुभयो दामी छ। चाहिँ अहिले मर्स्याङ्दी गाउँपालिकामा पर्ने हामखोला झरनाको छेउमा आइसकेको छौँ है। टक्क मनाङ जाने बाटोमै पर्छ है, रोडको छेउमा भएको हुनाले म पनि कामको सिलसिलामा जाँदा आउँदा यहाँ अहिले चाहिँ अघि जाँदा चाहिँ पस्नु पाइनँ, अहिले चाहिँ यहाँ आउँदा चाहिँ टक्क पसेको छु है। अनि म चाहिँ यहाँ 3 पटक भएको अहिले आएको। अनि ओहो मेरो राजन दाइ के छ? ल ल मेरो राजन दाइ पनि भेट हुनु। ल ल त्यसो त नि दाइ।
फेरि चाहिँ के छ भने के मान्छे चाहिँ अनि मलाई आउँछ नि आउँदै हो कि
ए होइन, म उता उस्तामा काममा गएको थिएँ।
कहाँ काम?
यहाँ उस्तामा अलिकति दुइटा निप्पल हालेको थियो नि त पहिला पहिला, त्यो अब सानो भयो नि हेर्नु पर्छ भनेर आएको थिएँ।
अँ ए अँ माथि।
अनि आएकोमा एक्लै भयो भने भिडियो बनाउँदै आएको थिएँ। तपाईँ पनि आएको। ल ल ल ठिक छ, ल त म यस्तो मान्छे जानु मिल्छ होला नि है, लडिन्छ कि?
अँ मैले सरकार आउँथेँ नि त, अनि फेरि घरतिर काम भनेर नि ल। ए मिल्छ हुन्छ।
ल अनि होइन है त, अनि एकदम एकदम चिसो हाल छ होइन, बाफ आहा अलिकति जाँदा पनि आहा मोबाइल खस्ने क्या नि हो, डर चाहिँ त्यसको पो त। आमामामा ओहो हेर क्यामेरा भिजिसक्नु। ल अनि तपाईँहरू नै आउनु भएन भने ल आउनु होला है। हामी चाहिँ आइसक्यौँ। यो वर्ष चाहिँ मेरो फर्स्ट टाइम है यसमा, लगभग तिनचोटि भयो, 3 पटक भइसक्यो। अहिले चाहिँ मेरो फर्स्ट टाइम चाहिँ हो आज चाहिँ। आहा ल हेर ल हेर सर गर्मी आसु गर्मी त के भन्नु, गर्मी त कुरै नगरौँ है। यस्तो हेर्नु चिसो आमामामामामा एक्लै भयो नि, एक्लै भए पनि रमाइलो भनेको यस्तो छ कि आमामा। ल ल ल ल आमा ओ आमा त्यहाँबाट फेरि ल त्यही हो। अनि के भन्न चाहन्छु भन्दाखेरि क्यामेरा भिज्यो यार। अनि भ्लग चाहिँ बनाएको छु मैले है, सानो भ्लग बनाएको छु टक्क लाएर। अनि भोलि बिहान चाहिँ भ्लग निस्किन्छ, टक्कै हेर्नु होला। अनि चिन्नुहुनेले मलाई यस्तो सपोर्ट पनि गर्नु होला होइन, सब्सक्राइब भएको छैन भने गरिदिनु होला होइन, आफ्नो ठाउँको दाजुभाइहरू होइन, सपोर्ट गरिदिनु होला, केही गर्न आँटेको छ। ल त्यो सब्सक्राइब गर्नु होला अनि युट्युबतिर पनि जोडिनु होला है त। ल गाइस, ल अब चार्ज पनि छैन, 3% भइसक्यो। म चाहिँ अब निस्किन्छु, धेरै बेर अब जान नि पाउँदिनँ, अब कामै त हो नि होइन। ल म चाहिँ निस्किन्छु अब, त्यही हो। जाडो पो बनाउने है कुना जाँदा त तर ल ल ल ल ल।
Thank you for watching.